नेपाली जुन चाहिँ कल्चर चाहिँ अब जहाँ गए पनि नेपाली कल्चरै बस्दो रहेछ। अनि मलाई त्यस्तो प्रकारको भिन्नता लाग्दैन। बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन भनेर यो एउटा नेचुरली जे पनि एउटा भावना हुन्छ त्यसलाई नै लेखेर बनाएको गीत हो। अनि मैले त्यस्तो पाराले सोचेको छुइनँ कि पप हो या त तपाईँको लोकगीत हो भनेर।
एउटा अब विपुल क्षेत्री अब ह्यान्डसम मान्छे, त्यसमा पनि यति राम्रो गीत गाउने, अब गर्लफ्रेन्डको कुरा आउला, कति आफ्नो मनको रानी चाहिँ छ कि छैन?
छ। अब दिल्लीमा बसेर नेपाली गीत गर्दा अब हिन्दी गीत गरे जस्तो त सजिलो छैन, तर पनि अब मनले भनेपछि गर्नै पर्ने कुरा हो। अनि यसरी नै अब दुःख सुख गरेर गरिहाल्छु।
आज हामी पूर्वेली न्युजमा कुराकानी गर्नको लागि विपुल क्षेत्री यतिखेर इटहरीमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। विपुलजी, यहाँलाई कार्यक्रममा स्वागत छ हाम्रो।
Thank you, धन्यवाद।
अब विशेष विपुल क्षेत्री भन्ने बित्तिकै युवा पुस्ताले धेरै बेजोड मन पराएका गायक हुनुहुन्छ। विशेष यहाँका गीतहरू पनि युवा पुस्ताले विशेष मन पराउनुहुन्छ र अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त यही टुरिङमै छ। अहिले यो दोस्रो एल्बम जुन चाहिँ माया मैले रिलिज गरेको थिएँ त्यसकै सिलसिलामा अहिले टुर भइरहेछ।
टुर भइरहेछ। विशेष अब नेपाली भाषी अब कालेबुङको मान्छे, त्यसमा पनि अब इन्डियन मान्छे पनि भनौँ एकतिरबाट हामीले, त्यसै गरी अब नेपाली भाषी पनि हुनुहुन्छ। कस्तो भिन्नता छ इन्डियामा बसेर नेपाली गीतलाई गाइराख्दाखेरि?
खै मलाई त्यस्तो केही अब नेपालीहरू संसारभरि नै अहिले तपाईँको छ। अनि नेपाली जुन चाहिँ कल्चर चाहिँ अब जहाँ गए पनि नेपाली कल्चरै बस्दो रहेछ। अनि मलाई त्यस्तो प्रकारको भिन्नता लाग्दैन, कारण अब कालिम्पोङ त एउटा कालिम्पोङ दार्जिलिङ भनेपछि एउटा नेपालीहरूले नै बसाएको एउटा जग्गा हो। त्यही कारणले त्यस्तो केही छैन।
त्यस्तो केही छैन। अब हुन्छ नि विशेष त यहाँले गाउने गीतमा अलिअलि पप, त्यसमा पनि लोक पप भन्छ कि के भन्छ विशेष यहाँले गाइराखेका गीतहरूमा?
खै मैले त्यस्तो पाराले सोचेर बनाएको होइन कि पप या त लोकगीत भनेर, यो एउटा नेचुरली जे पनि एउटा भावना हुन्छ त्यसलाई नै लेखेर बनाएको गीत हो। अनि मैले त्यस्तो पाराले सोचेको छुइनँ कि पप हो या त तपाईँको लोकगीत हो भनेर।
हुन्छ, कुनै गीतहरूलाई हेर्दाखेरि अलिकति लोक लय पनि हो कि जस्तो लाग्ने हामीले सुन्दाखेरि। अब धेरै युवा पुस्ताले धेरै मन पराउनु भएको छ, विशेष त यहाँको गीतमा विशेष युवा पुस्ताले बढी सुनेको पाउँछु मैले पनि। यतिखेर यहाँलाई मनपर्ने आफ्नो गीत एउटा सुनाइदिनुहोस् न।
बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन।
हजुर, यहाँका अहिलेसम्म एल्बम दुईवटा भए, गीत कति रेकर्ड भइसक्यो?
गीतहरू अहिले जम्मा गरेर तपाईँको 13-14वटा भइसक्यो होला।
ए 13-14 वटा। अब विपुल क्षेत्री अब ह्यान्डसम मान्छे, त्यसमा पनि यति राम्रो गीत गाउने, अब गर्लफ्रेन्डको कुरा आउला, कति आफ्नो मनको रानी चाहिँ छ कि छैन?
छ।
अब हुन्छ नि आफ्नो गर्लफ्रेन्डलाई सम्झेर गाइराख्दाखेरि कस्तो, एउटा गीत सुनाइदिनुहोस् न आफ्नो गर्लफ्रेन्डको लागि भनेर।
के गर्ने ल, तिमी जाने सिलगढी म जाने सिक्किमतिर।
हजुर, एकदम राम्रो गीत रहेको छ। यहाँको बसाइ भनेको दिल्लीमा बस्नुहुन्छ।
दिल्लीमा।
अब दिल्लीमा बसेर नेपाली गीत गाइरहँदा अलिकति अप्ठ्यारो सजिलो कस्तो अवस्था हुन्छ?
अब दिल्लीमा अब मैले बेसी गरी त अब कालिम्पोङमै थिएँ, अनि दिल्लीमा त भर्खर भर्खर आएको भन्दा पनि भइसक्यो 10 वर्ष जति। तर अब सबै साथीभाइहरू सब नेपाली नै छ, यताउता गर्दाखेरि अलिकति अप्ठ्यारो भन्नाले पनि अब दिल्लीमा बसेर नेपाली गीत गर्दा अब हिन्दी गीत गरे जस्तो त सजिलो छैन, तर पनि अब मनले भनेपछि गर्नै पर्ने कुरा हो। अनि यसरी नै अब दुःख सुख गरेर गरिहाल्छु।
गरिहाल्नुभयो। अब यो अर्को कुरा के छ भने नेपाली गीत गाउनुहुन्छ यहाँले विशेष, त्यसमा पनि एकदम युवा पुस्ताले धेरै मन पराएका गीतहरू म भनिरहेको छु अघिदेखि, यस्ता गीत छन्। अब यी गीत गाइराख्दाखेरि उहाँको मान्छेहरूले चाहिँ कस्तो रेस्पोन्स हुन्छ? यहाँका साथीहरू अब दिल्लीमा बस्दा उहाँको साथीहरू हुनुहुन्छ होला, कस्तो रेस्पोन्स आउँछ उताको मान्छेहरू?
मेरो गीत दिल्लीको तपाईँको टप एफएममा 95 एफएममा चाहिँ तपाईँको धेरै चोटि बजिरहेको हुन्छ। अनि धेरै मान्छेहरूले, उहाँको मान्छेहरूले पनि धेरै मन पराउँछ गीतलाई।
हजुर।
भाषा नबुझेर पनि नबुझे तापनि उहाँले म्युजिक र त्यो एउटा सायद एउटा लय होला के होला त्यो एकदम मन पराइरहेको छ।
र अर्को कुरा के छ भने मिडियामा कम देखिनुहुन्छ तपाईँ, हामीले हेर्ने कोसिस पनि गऱ्यौँ, मिडियामा कम छ, यो कारण चाहिँ के होला?
खै कि अब के भन्ने अब, अब मिडिया भन्नाले पनि अब त्यति इन्टरभ्यूहरू अहिलेसम्म गरेको छैन, अनि सायद फ्युचरमा हुन्छ होला।
हजुर। यो भयो र तपाईँले हिट्स एफएमबाट अवार्ड पनि पाइसक्नु भएको छ, यो चाहिँ कसरी कुन गीतबाट पाउनुभएको र कसरी अवार्डसम्म पऱ्यो, यो गीत थोरै बताउनुहोस् न।
यो गीत सिन्डिकेटमा पाएको मैले लास्ट इयर। अनि यो हिट्स एफएमले चाहिँ, हिट्स एफएम चाहिँ मेरो उहाँले मेरो गीत पहिलादेखि बजाइरहनुहुन्थ्यो। अनि लास्ट इयर चाहिँ उहाँले बेस्ट पप भोकल अनि बेस्ट पप सङमा चाहिँ उहाँले अवार्ड दिनुभयो। अनि तिनवटा क्याटेगोरी थियो। अनि best album of the year sketches of दार्जिलिङमा चाहिँ दिनुभयो।
ए भनेपछि नेपाली अवार्ड पनि जितिसक्नुभयो र जब यहाँको साङ्गीतिक करियर चाहिँ कति भयो?
मैले यो खास गरी भनौँ भने नेपाली म्युजिकमा अब यो चिज सुरु गरेको चाहिँ लगभग 2 वर्ष जति भयो अहिले।
ए 2 वर्षको अवधिमा यहाँले अवार्ड पनि पाइसक्नु भएको छ, धेरै श्रोता पनि कमाइसक्नु भएको छ। 2 वर्ष अघिको विपुल क्षेत्री र 2 वर्ष पछिको विपुल क्षेत्रीमा के फरक छ?
मलाई त्यस्तो फरक छैन, म अघि पनि यस्तै थिएँ, मान्छे यस्तै हो। अनि अहिले प्रोग्राम अलिक धेरै भइरहेछ, तर त्यस्तो फरक केही छैन मेरोमा चाहिँ अहिले।
त्यस्तो फरक केही छैन। अब यहाँ नेपालभन्दा बाहिर अब दिल्लीमा बस्नुहुन्छ र नेपालमा हुने यस्तो कन्सर्ट प्रोग्रामहरू विशेष यो मायाज टुर भनेर आइराख्नु भएको छ, यो चाहिँ के हो खासमा?
यो चाहिँ अब मेरो यो दोस्रो एल्बमको एउटा के भन्ने प्रमोसन, अनि त्यसलाई लिएर त्यसकै विषयमा लिएर टुर गरिरहेको।
यो यहाँहरूको यो कन्सर्टमा हेर्दा विशेष अर्कै माहौल पाएको छौँ हामीले, विशेष नेपाली प्रोग्रामभन्दा यहाँहरूको साउन्ड सिस्टमदेखि लिएर हरेक कुरामा अलिक नौलो छ, यसको चाहिँ के छ, यसको विशेष चाहिँ?
विशेषता अब म त के भन्ने, अब एउटा सायद अलिकति एउटा प्रोफेसनलिजम अलिकति ल्याउने कोसिस गरेको छु नेपाली म्युजिकमा, अनि सायद यसले गर्दा अलिकति अलग्गै छ भनौँ।
हस्, हामीलाई समय दिनुभयो, यहाँको अझ साङ्गीतिक करियरको शुभकामना दिन चाहन्छौँ हामी।
ल धन्यवाद, thank you.
हस्।